हेलो फाइट फ्यान्स, नेपाली फाइटरको लागि रिसेन्टली एकदम धेरै फाइट इभेन्टहरू भइरहेका छन् र यो भिडियोमा चाहिँ यही वर्ष फाइट गर्ने फाइटरहरूलाई चाहिँ मैले ऱ्याङ्क गरेको छु, त्यो पनि टप 10। र यो कस्तो भन्दाखेरि चाहिँ यो जो जसले युएफसी हेरिरहेको छ उनीहरूलाई थाहा छ होला, पाउन्ड फर पाउन्ड हो त्यस्तै त्यस्तै टाइपको। र पाउन्ड फर पाउन्डको ऱ्याङ्क कसरी हुन्छ भन्ने कुरा लगभग युएफसी जो जसले हेर्छ उनीहरूलाई त पक्कै थाहा छ। अब त्यो कसरी काम गर्छ त्यो पनि अलिअलि भनिदिउँ होइन। त्यसमा आधार केलाई मानिन्छ त भन्दाखेरि फर्स्टमा च्याम्पियनसिप बेल्ट, जोसँग च्याम्पियनसिप बेल्ट छ त्यो टप 10भित्र त आउँछ नै। र अब नेपालको केसमा त अफकोर्स च्याम्पियनसिप बेल्ट कसैको छैन होइन, त्यो भएर मैले त्यो च्याम्पियनसिप बेल्टवाला चिजलाई चाहिँ मैले मेन्सन गरेन। दोस्रो के कुराले म्याटर गर्छ त भन्दा फाइटर कतिको एक्टिभ छ र विन अथवा लस के लगिरहेको छ भन्ने कुरा। तेस्रो कुरा विन अथवा लस, त्यो पनि विनमा चाहिँ एकदम कस्तो छ त विन, एकदम इम्प्रेसिभ छ कि छैन, त्यो कुराले पनि म्याटर गर्छ। त्यसपछि हुन्छ चौथो कुरा रेकर्ड। अनडिफिटेड फाइटरहरू प्राय माथि नै हुन्छ ऱ्याङ्क, र जसको लङ विन स्ट्रिक छ, लगभग सात आठवटा फाइट जितिरहेको छ रेगुलरली भनेपछि अनि त्यस्तो फाइटरहरू पनि एकदम माथि ऱ्याङ्क हुन्छ। यसरी चाहिँ युएफसीमा पाउन्ड फर पाउन्ड फाइटरहरू चाहिँ त्यसरी डिफ्रेन्सिएट गरिन्छ। नेपालमा त अफकोर्स अब त्यो जुन फर्स्ट कुरा भने मैले च्याम्पियनसिप बेल्ट, अब त्यो त छैन। त्यसको कारणले गर्दा चाहिँ मैले एउटा कुरा चाहिँ यसमा थपेको छु, त्यो भनेको चाहिँ एमेच्योर फाइट अथवा प्रोफेसनल फाइट। जसको एमेच्योर फाइट छ अब उनीहरूलाई चाहिँ अलिकति तल र जसको प्रोफेसनल फाइट छ उसलाई चाहिँ माथि। अब यो एक वर्षमा कुन कुन फाइट भयो त त्यो पनि भनौँ है। मैले कुन कुन फाइटको बेसमा चाहिँ मैले फाइटरलाई चाहिँ एकदम पाउन्ड फर पाउन्ड ऱ्याङ्किङ गरेको छु त भन्दाखेरि चाहिँ मे 3, 2025बाट अहिलेसम्म, मतलब एनडब्लुसी 6बाट इमोर्टल फाइटिङ च्याम्पियनसिपसम्मको फाइटरहरूलाई चाहिँ मैले ऱ्याङ्क गरेको छु कि, जसको बिचमा प्राइमर वारको इभेन्ट पनि भएको थियो सिलगढीमा, एनडब्लुसी 7 डिसेम्बरमा भयो। अनि त्यसपछि मणिपुर वार क्लब 31 जनवरीमा, अनि ब्याक टु ब्याक इसिएस, केएफएन इमोर्टल। अब टप 10 स्टार्ट गर्नुभन्दा सुरुमा चाहिँ अलिकति एक दुईजना फाइटरको चाहिँ एकदम स्पेसल मेन्सन गरिदिउँ है। पहिलो चाहिँ राहुल ठकुरी होइन, उनले एनडब्लुसी 6सम्म चाहिँ ब्याक टु ब्याक फाइट गरिरहेको थिए होइन, त्यसपछि चाहिँ उनले अहिले फाइट गरिरहेका छैनन् कि। तर राहुल ठकुरीको फाइट स्टाइल चाहिँ बबाल छ होइन, फाइट फिनिस गर्छन्, बबाल गर्छन् कि, फाइट एकदम इन्ट्रेस्टिङ हुन्छ, त्यो भएर मैले स्पेसल मेन्सन गरेको है। अनि त्यसपछि अनि कृत्रिम श्रेष्ठको पनि एकदम लगभग रिसेन्टली यो के अरे मणिपुर वारमा चाहिँ फाइट भएको थियो र जितेका थिए। र उनलाई मैले यहाँ चाहिँ इन्क्लुड नगर्नु कारण चाहिँ त्योभन्दा अगाडि चाहिँ उनको लस आएको थियो कि यो के अरे प्राइमर वार सिलगढीमा, तर पनि he is a good fighter। So अब टप 10भित्र को को छ त्यो कुरा स्टार्ट गरौँ है त। नम्बर 10 समर अर्याल। अब समर अर्यालले चाहिँ लास्ट फाइट अब इसिएसमा गर्न खोजेका हुन्, बट त्यो एउटा इलिगल नी किक भनेर चाहिँ त्यो अलिकति कन्ट्रोभर्सी जेनेरेट भयो र नो कन्टेस्ट भयो त्यो फाइट। तर पनि जे होस् उनी एक्टिभ चाहिँ रह्यो कि होइन। र एनडब्लुसी 4 पछाडि चाहिँ उनले यही फाइट गरेका हुन्, यो लगभग एक महिना अगाडि थियो इसिएस। सो एक्टिभिटीको आधारमा प्लस उनी अनडिफिटेड पनि छन्, मैले भने नि अगाडि नै रेकर्डले पनि कहिलेकाहीँ म्याटर गर्छ नि त, र उनमा एकदम पोटेन्सियल पनि बबालै छ। नम्बर 9मा जेनिस शेरचन। अब जेनिस शेरचनले चाहिँ लास्ट फाइट एनडब्लुसी 7मा गरेका थिए, जहाँ चाहिँ उनले मेन इभेन्ट चाहिँ हेडलाइन गरेका हुन् र उनमा त्यो पोटेन्सियल छ मेन इभेन्ट नै हेडलाइन गरिदिने, र अनडिफिटेड पनि छन् नि त, 7 win and 0 loss। त्यो भएर मैले नम्बर 9मा चाहिँ जेनिस शेरचनलाई राखेँ। त्यसपछि नम्बर 8 सुनिल पुन। उनको फाइट पनि त्यही हो, एनडब्लुसी 7मा भयो र त्यो फाइट चाहिँ बबालै हो। मैले चाहिँ जेनिस शेरचनभन्दा चाहिँ सुनिल पुनलाई माथि किन राखेँ त भन्दाखेरि अब रेकर्ड त अलिक कमै छ होइन, अब जेनिस शेरचनको 7-0 छ, सुनिल पुनको चाहिँ 5-0 छ, तर पनि मैले सुनिल पुनलाई चाहिँ माथि राखेँ। किन राखेँ त भन्दाखेरि सुनिल पुनको जुन त्यो एनडब्लुसी 7मा फाइट थियो त्यो चाहिँ एकदमै बबाल थियो कि हुन्छ नि। I think तासिङ शेर्पा सायद उनको अपोनेन्ट, उनी पनि अनडिफिटेड थिए र एकदम फाइट होइन बबाल थियो र फाइट अफ the night पनि भएको थियो र इम्प्रेसिभ फाइट भने नि मैले, जो फाइटरले चाहिँ इम्प्रेसिभ फाइट गर्छ नि, अझ अनडिफिटेड रेकर्ड भएको फाइटरले अफकोर्स मैले अगाडि राख्नै पर्छ ऱ्याङ्कलाई। नम्बर 7मा को छन् त भन्दा अश्विन छेत्री। अश्विन छेत्रीको रेकर्डमा चाहिँ लस छ, तर म त्यो रेकर्डतिर गएन। मैले अश्विन छेत्रीलाई चाहिँ यी अगाडिका फाइटर जति पनि छन् अनडिफिटेड फाइटर उनीहरूभन्दा अगाडि किन राखेँ त, 7मा किन राखेँ त भन्दाखेरि चाहिँ उनको जुन प्राइमर वारको फाइट थियो सिलगढीमा भएको इभेन्टमा, त्यसमा चाहिँ उनले यस्तो इम्प्रेसिभ विन निकालेका छन् नि होइन, एकदम 1 मिनट कति 15-16 सेकेन्ड भएको हुँदो त्यहाँ उनले फिनिस गरिदिए के अपोनेन्टलाई, भन्नुको मतलब त्यस्तो इम्प्रेसिभ नकआउट निकालिदिए। सो त्यो भएर पनि मैले उनलाई चाहिँ यसमा राख्नै पऱ्यो कि होइन। प्लस उनी एक्टिभिटी पनि एकदम फास्ट गरिरहेका छन्। जस्तै अब प्राइमर वार चाहिँ हाम्रो लगभग 7 महिना जति अगाडि भएको थियो भने त्यस पछाडि फेरि मणिपुरमा फाइट गरिहाले, जुन इभेन्टमा सङ्गीता धामी पनि थिइन् होइन, प्लस कृतिम श्रेष्ठ पनि थिए होइन। लगभग त्यो 3 महिना अगाडिको फाइट हो त्यो मणिपुरमा होइन। भनेपछि उनको यो वर्षमा चाहिँ लगभग दुईवटा फाइट गरिसकेका छन् र त्यो पनि ब्याक टु ब्याक विन होइन, त्यो पनि इम्प्रेसिभ। अब कुरा गरौँ नम्बर 6मा को छ त। यस, नम्बर 6मा one of my favourite fighter होइन, नवराज पराजुली। उनले चाहिँ एनडब्लुसी 7मा चाहिँ खेल्न पाएनन्। अफकोर्स उनको अपोनेन्टले चाहिँ पुल आउट गरिदिए। उनको एनडब्लुसी 6मा पनि फाइट भएको थियो, राइट, जुन एक वर्ष अगाडिको फाइट हो। मैले भने नि, जस्तै प्राइमर वारमा चाहिँ अश्विन छेत्री सँगसँगै नवराज पराजुलीले पनि एकदम बवाल फाइट गरेका हुन्। उनले पनि फर्स्ट राउन्डमै फाइट फिनिस गरिदिएका थिए, एकदम बवाल मस्त फाइट थियो त्यो। सो त्यो इम्प्रेसनको कारणले गर्दा नि मैले नवराजलाई चाहिँ नम्बर 6मा राखेँ। मलाई कस्तो लागिरहेको थियो भन्दाखेरि, अफकोर्स म फ्यान हो होइन, तर मैले नवराज पराजुली दाईलाई चाहिँ एकदम टप 5भित्र राख्न खोजिरहेको थिएँ होइन। तर फेरि टप 5भित्र एकदम अलिकति कम्पिटिसन भयो क्या यो अस्ति यो इमोर्टल फाइट भइसकेपछि। अनि सँगसँगै किन 6मा राखेँ त उनको एक्टिभिटी, अनि एनडब्लुसी 7 क्यान्सल भयो, नो प्रब्लम, प्राइमर वारमा फाइट गरे, त्यसपछि अनि इसिएसमा फाइट गरे, अनि इसिएसमा फिनिस गरिदिए होइन। इसिएस त भर्खरै भएको क्या, सायद I think एक महिना जति अगाडि भयो, त्यसमा फाइट गरिदिए, फिनिस गरिदिए होइन। सो नवराज पराजुलीले चाहिँ नम्बर 6 त डिजर्भ गर्छन् गर्छन्। र अब बढौँ टप 5तिर है त। अब यहाँ नजिक हुन्छ रियल कुरा, 5, 4, 3। म चाहिँ यो विषयमा चाहिँ कुरा गर्न चाहन्छु। 1, 2 त सबैलाई थाहा छ, प्रोफेसनल फाइटर त 1, 2मा नराख्ने कुरै भएन होइन। सो 5, 4, 3 को छ त है? अब टप 5भित्र इन्ट्री गर्नुभन्दा अगाडि चाहिँ यो सबै चाहिँ मेरो के हो त भन्दाखेरि आफ्नो आफ्नो विचार हो है। सो अब हजुरहरूसँग नमिल्न सक्छ होइन, अब कसैलाई कुन फाइटर अगाडि राख्न मन लाग्ला होइन, त्यो कमेन्ट गर्नु होला, म त्यो पढ्छु नै होइन। अब गल्ती हुन्छ होइन, कुनै फाइटरहरू कहिलेकाहीँ छुटिदिन्छ कि, कहिलेकाहीँ हुन्छ नि, सबै इभेन्टहरू हेर्न पाइँदैन होइन, यताउता त्यो हुन्छ नि, मिडियाहरू यताउता हुँदैन नि त, अब सबै इभेन्टहरू चाहिँ लाइभ भइरहेको हुँदैन होइन। त्यो भएर चाहिँ मैले त्यो जति पनि फुटेजहरू पाउँछु त्यो अनुसार मात्र मेरो नलेज हुने हो। सो यो कुरा बुझ्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। सो अब अरू कुरा नगरी सिधै अब टप 5मा को छ त्यो कुरा गरौँ है। टप 5को इन्टरमा छन्, नम्बर 5मा छन् प्रबल घले। प्रबल घले स्टिल अनडिफिटेड छन्। हो, यो वर्षमा मात्रै तिनवटा फाइट गरे, एनडब्लुसी 6, एनडब्लुसी 7मा नि गरे कोमेन इभेन्टमा होइन, त्यो पनि फाइट जिते। अनि त्यस्तै केएफएन 4, केएफएन 4मा चाहिँ यो जति पनि छ नि एनडब्लुसी 6, 7, केएफएन 4, यो मध्ये चाहिँ मलाई यदि इम्प्रेसन एकदम हुन्छ नि एकदम हाई भएको भनेको चाहिँ केएफएन 4। त्यहाँ चाहिँ मलाई लागिरहेको थियो कि उनमा हुन्छ नि अलिकति स्ट्राइकिङ चाहिँ अलिकति प्रब्लम आउँछ कि जस्तो लागिरहेको थियो कि उनीमाथि। तर जुन तरिकाले उनी हेड मुभमेन्ट गरिरहेको थियो होइन, अपोनेन्टलाई जब म्याट डच गर्दै ग्याच चाहिँ हानिरहेको थियो नि, हो त्यो चाहिँ मान्नै पर्छ। फिनिस निक्लेन तर फाइट बबाल हो क्या, बुझेन। एमेच्योर फाइटरको लागि त्यतिसम्मको फाइट गर्नु भनेको चाहिँ एकदम बबाल हो। थाहा छ, प्रबल घलेको मलाई स्ट्राइकिङमा चाहिँ एकदम अलिकति डाउट थियो, बट त्यो फाइटले गर्दा चाहिँ बबाल, ल मलाई कुनै डाउटै छैन क्या अहिले। त्यो भएर मैले चाहिँ टप 5भित्र चाहिँ प्रबल घलेलाई राखेको। अनडिफिटेड, फाइट पनि बबाल गरिरहेका छन्, ब्याक टु ब्याक गरिरहेका छन्, इम्प्रेसन तरिकाले गरिरहेका छन्। सो या टप 5भित्र त डिजर्भ नगर्ने कुरै छैन। टप 4मा चाहिँ नम्बर 4 र नम्बर 3 मैले यो चाहिँ अलिकति गाह्रो भएको थियो कि तल माथि कसलाई राखौँ भन्ने टाइपको होइन। यसमा पनि चेन्ज गर्न सकिन्छ, नम्बर 3लाई 4मा, 4लाई 3मा यस्तो बनाउन नि सकिन्छ। किन भन्दा दुवैजना ग्रेट फाइटर र लास्ट इभेन्ट बबाल लिएर आएका छन् दुवैजना फाइटरले। अब यति भनेपछि त थाहा नै भयो होला कुन दुईजना फाइटर भन्ने कुरा। नम्बर 4मा मैले कसलाई राखेँ त भन्दाखेरि कुञ्जन कच्छपति। उनले एनडब्लुसी 6मा फाइट गरे र अहिले इमोर्टलमा फाइट गरे होइन। भन्नुको मतलब चाहिँ एक वर्षमा दुईवटा फाइट गरे नियरली भनौँ न। हुन त यिनले दुईवटा मात्र फाइट गरे, तर मैले चाहिँ टप 5भित्र किन कुञ्जन कश्यपतिलाई राखेँ त भन्दाखेरि चाहिँ के छ भन्दाखेरि उनले सबै फाइट फिनिस गरेका छन् होइन। उनको जति पनि फाइट हेर्छ एकदम इन्ट्रेस्टिङ हुन्छ क्या, एकदम मजा आउँछ हेर्दाखेरि, ए अब चाहिँ को फिनिस हुन्छ है भन्ने टाइपको हुन्छ। भन्नाले उनी फुल गइजान्छन् क्या फाइटमा, प्रेसर दिँदा ए गइहाल्ने एकदम खतरनाक तरिकाले, बिग रेस्पेक्ट टु हिम होइन, त्यस्तो फाइटर हुन्। त्यो भएर मैले नम्बर 4मा राखेको। प्लस अहिले अस्ति भएको फाइटमा चाहिँ यस्तो इम्प्रेसिभ भइयो नि, हुन्छ नि लाइक मायाकसम अलिकति हुन्छ नि त ल म्या इन्डियामा गएर त्यहाँनिर चाहिँ, किन भन्दा इमोर्टलमा चाहिँ कस्तो थियो भन्दाखेरि अलिकति प्रोफेसनल फाइटरहरू जस्तो देखिएको थियो कि जो पनि हुन्छ नि, जसले गर्दा चाहिँ मलाई लागिरहेको थियो कि या नेपाली फाइटरलाई अलिकति ट्रबल दिन सक्छन् टाइपको के। तर ट्रबल के म्या, त्यो ग्राउन्डमा एन्सरै थिएन कि उनीहरूसँग, right? No disrespect to these Indian fighter, but answer चाहिँ थिएन अनेस्टली भन्दाखेरि। त्यो इम्प्रेसिभ विनले गर्दा चाहिँ मैले कुञ्जन कच्छपतिलाई चाहिँ नम्बर 4मा राखेको।
अब नम्बर 3मा को त? अफकोर्स सङ्गीता धामी। अनेस्टली भन्दा चाहिँ मैले नेपाली वुमेन फाइट चाहिँ मैले त्यति हेर्दैन थिएँ है, त्यति पनि के भनौँ र कति हेर्दैन थिएँ। मैले एनडब्लुसी 7भन्दा अगाडि चाहिँ हेर्दै हेर्दैन थिएँ, राइट। केटाहरूको चाहिँ मैले हेर्थेँ, जस्तै युकी याङदाम्बेको यो मेन इभेन्ट थियो एउटा एनडब्लुसी 4-5 I think, त्यहाँ पछाडि चाहिँ मैले इभेन्टहरू हेर्न सुरु गरेँ। तर वुमेनको चाहिँ म त्यसरी हेर्दैन थिएँ भन्नाले फलो चाहिँ गर्दैन थिएँ, अलिअलि त देखिहालिन्थ्यो तर फलो चाहिँ गर्दैन थिएँ। तर एनडब्लुसी 7मा जब सङ्गीता धामीको फाइट आयो, म सोचिरहेको थिएँ कि म स्किप गरिदिउँ टाइपको होइन, तर त्यो फाइट जुन तरिकाले भयो नि, you understand, Proma चतुर्जीको अगेन्स्टमा जुन तरिकाले प्रोमा चतुर्जीसँग एकदम स्ट्राइकिङ गरिन् नि, बेस्ट। त्यसपछि उनले मणिपुर फाइट सिरिज होइन के अरे मणिपुर फाइट क्लबमा उनले फाइट गरिन्, त्यहाँ पनि जितिन् होइन, त्यहाँ पनि फिनिस गरिदिन् इमोर्टल, अनि अहिलेको इमोर्टलमा पनि उनले फिनिस गरिदिन् होइन। र मेन इम्पोर्टेन्ट कुरा उनी के छिन् त भन्दाखेरि अनडिफिटेड छन्। मतलब चाहिँ एमेच्योर फाइटमा चाहिँ मेरो लागि चाहिँ अहिले रिसेन्टली अहिले यो एक्टिभिटी अथवा इम्प्रेसनको आधारमा चाहिँ पाउन्ड फर पाउन्ड नम्बर 1 यो एमेच्योर फाइटको लागि चाहिँ सङ्गीता धामी नै हुन्। किनभने त अब नम्बर 2 र 1 त अफकोर्स अब प्रोफेसनल फाइटर छन्। नम्बर 2मा मैले कसलाई ऱ्याङ्क गरेँ त भन्दाखेरि चाहिँ युकी याङदाम्बे। ओके, अब युकी याङदाम्बेलाई मैले किन नम्बर 2मा राखेँ त भन्दाखेरि थाहा छँदैछ प्रोफेसनल फाइटर होइन, प्रोफेसनल फाइट भनेको डिफ्रेन्ट लेभल हुन्छ। सो त्यो भएर मैले नम्बर 1 र 2मा चाहिँ मैले प्रोफेसनललाई नै राखेको छु। युकी याङदाम्बेले गर्दा अहिले सोमा फाइट सिरिजमा पनि अहिले रविन्द्र धनलाई जान सजिलो भएको छ होइन, जस्तो अरू नेपाली फाइटरहरूलाई पनि जान सजिलो हुनसक्छ। उनले फाइट गरिरहेका छन्, युकी याङदाम्बेले फाइट गरिरहेकै छन् ब्याक टु ब्याक होइन, सोमा फाइट सिरिजमा गरे। अब सबभन्दा इम्पोर्टेन्ट एमएफएन कति 18मा होइन, पहिला नि एमएफएनमा फाइट गरिसकेर त्यो बवाल हो। तर मैले भने नि यो एक वर्षको मात्र मैले कुरा गरिरहेको छु कि, त्यो भएर मैले त्यो फाइटलाई चाहिँ मैले त्यस्तो केही भनेन होइन। अहिलेको फाइट, अब यो फाइट चाहिँ एकदम इम्प्रेसिभ तरिकाले जित्यो भने अफकोर्स म नम्बर 1मा चाहिँ युकी याङदाम्बेलाई राख्छु नै। Pound for pound ranking system भनेको चाहिँ केमा बेस्ट हो भन्दाखेरि एकदम नम्बर 1 प्रायोरिटी भनेको चाहिँ को चाहिँ एकदम एक्टिभ र फाइट जितिरहेको छ त्यो नम्बर 1 बेस्ट है। र नम्बर 1मा को छ त भन्दाखेरि अफकोर्स अब थाहा भइसक्यो रविन्द्र धन्त। रविन्द्र धन्तलाई किन नम्बर 1 त भन्दाखेरि यस अहिले उनले होइन अहिले उनको एक्टिभिटी त्यति छैन होइन, किन भन्दा उनले चाहेर भन्दा पनि होइन एमएफएन अलिक ढिलो सिलो भएर हो क्या यो यताउता होइन। र मैले नम्बर 1मा यदि होइन रविन्द्र धन्तलाई रोड टु युएफसीमा यताउता जानु नखोजेको भए म नम्बर 1मा चाहिँ राख्ने थिएन, किन भन्दा उनी इनएक्टिभ जस्तो देखिन्थ्यो कि। तर यो रोड टु युएफसीको कारणले गर्दा अफकोर्स यार एउटा प्राउडफुल मोमेन्ट हो नि त राइट now होइन। सो मैले नम्बर 1मा चाहिँ राख्नै पऱ्यो, किन भन्दा यो रोड टु युएफसी भनेको त यो डिफ्रेन्ट लेभल हो क्या, बुझेन, एकदम डिफ्रेन्ट लेभल। अनि त्यो फाइट हुन्छ नि जब अपोनेन्ट पनि एकदम युएफसीको सपना देखेर आइरहेछ होइन, त्यस्तो फाइटरको एगेन्स्टमा चाहिँ फाइट गर्नु भनेको त एकदम प्राउडको कुरा हो क्या एकदम हुन्छ नि। सो मैले नम्बर 1मा चाहिँ रविन्द्र धनलाई नै राखेँ। र मैले भने नि एमएफएन 18मा चाहिँ यदि युकी याङदाम्बेले जित्यो भने चाहिँ यस म यहाँ फेरबदल गर्छु। तर फेरि त्यसपछि टाइम आउँछ रविन्द्र धन्तले फेरि यो के अरे मे 28मा मगाउँमा फेरि फाइट हुन्छ, अनि त्यहाँ पछाडि चाहिँ फेरि केही भयो अथवा जित्यो भने त अफकोर्स नम्बर 1 सोलिड हुन्छ कि उनको। प्लस मैले नम्बर 1 राख्नु कारण अर्को पनि छ, के हो भन्दाखेरि उनले बेल्ट चाहिँ जितेकै हुन् के। जस्तो तपाईँहरू युएफसीमा हेर्नुहोस् होइन, युएफसीमा पनि त जस्तै जसले अलि बेल्ट जित्यो ऊ चाहिँ ट्याक्क टप 10 भित्र आइहाल्छ क्या। हुन त अहिले उनीसँग बेल्ट छैन, भ्याकेट गरिसक्यो, तर एमएफएन जस्तो हुन्छ नि एउटा इन्डियाकै सबभन्दा बिगेस्ट अर्गनाइजेसन एमएमए अर्गनाइजेसनमा गएर बेल्ट जित्नु भनेको सानो कुरा चाहिँ होइन होइन। त्यो कारणले गर्दा पनि यस रविन्द्र धन्तलाई मैले चाहिँ अहिले नम्बर 1मा राखिरहेको छु। यही थियो नम्बर 10 टु नम्बर 1सम्म नेपालमा अहिले पाउन्ड फर पाउन्ड ऱ्याङ्क कसको छ त भन्ने कुरा। यसमा मैले अघि नै भनिसकेँ, यो सबै जस्ट मेरो एउटा थ्योरी टाइपको मात्रै हो होइन। अब यो को तल को माथि भन्ने कुरा यो त डिफ्रेन्ट हो होइन। एमएमएमा सबै फाइटरहरूले रिस्क लिइरहेछन् होइन, आफ्नो फाइट एकदम इन्टरटेन बनाउन, आफ्नो फाइट जित्न, आफ्नो फाइटमा करियर बनाउन होइन, सबैले एकदम रिस्क लिएका छन् कि। अब फेरि बिस्तारै अब अन्य नेपाली फाइटर एमेच्योर फाइटरको पनि नेक्स्ट इभेन्ट आउँछ होला। अफकोर्स प्रोफेसनल फाइटरको त यहाँ नेक्स्ट एमएफएन 18 अनि त्यसपछि रोड टु युएफसी छँदैछ। अब एमेच्योर फाइटको लागि चाहिँ अहिले अब त्यस्तो अहिलेसम्म चाहिँ मैले त्यस्तो न्युजहरू सुनिरहेको छैन होइन। एमेच्योर फाइट भयो भने चाहिँ धेरै खलबल हुन्छ भन्नाले, खलबल भन्नाले त्यो ऱ्याङ्कहरू तलमाथि हुन्छ भन्न खोजेको। अनि त्यस्तै प्रोफेसनल फाइटमा पनि अहिले यो पोखराबाट नि एकजना फाइटरले चाहिँ जितिरहेका छन्, म उनको बारेमा पनि एकदम रिसर्च गरिरहेको छु होइन। अनि यताउता थाहा भयो भने चाहिँ यस उनले चाहिँ प्रोफेसनल फाइट जिताएर रहेछन्। सो या उनको बारेमा मैले चाहिँ सबै कुराहरू थाहा पाएँ भने यस फेरि यो पाउन्ड फर पाउन्ड चेन्ज हुन्छ होइन। अनि प्लस अब नेक्स्ट फाइट चाहिँ मे 9मा पनि फेरि उनको के अरे सुस्मिता थापा मगरको पनि फाइट छ, उनको नि कता प्रो फाइट छ। अब त्यसको बारेमा पनि मैले योभन्दा अघिल्लो भिडियोमा भनेकै थिएँ होइन, किन प्रोफेसनल फाइटमा फाइट गरिन् त भन्ने कुरा, त्यो कजहरू दिएको थिएँ, रिजनहरू र के हुनसक्छ भनेको थिएँ। हेर्नु भएको छैन भने त्यो भिडियो नि चेक गर्न सक्नुहुन्छ। र मैले भनेकै सबै हुनुपर्छ भन्ने होइन, टप 10 जे जे छ त्यही हुनुपर्छ भन्ने नि होइन। हजुरहरूको चाहना छुट्टै हुन्छ, हजुरहरूको फाइट हेर्ने तरिका फरक हुन्छ। सो या तपाईँको लागि अर्को कुनै फाइटरले एकदम इम्प्रेसिभ विन लिया नि हुनसक्छ। So yeah, thank you for watching. Next video भेटौँला है त।